आजको यो केस सुरु गर्नुभन्दा अगाडि लास्ट भिडियोलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अझै थुप्रै भिडियोहरू रेगुलरली हाल्ने छु, सो हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। कल्पना गर्नुहोस् त, बिहानको समय छ, मजाले फ्रेस मोडमा बाटोमा हिँड्दै हुनुहुन्छ अनि एक्कासी सडकको एउटा छेउमा नयाँ कालो सुटकेस भेटिन्छ। त्यो देखेर तपाईँको मनमा के आउँछ? कसले सुटकेस बिर्सेछ कि, भित्र केही महँगो सामान छ कि भन्ने क्युरियोसिटी त आउँछ नि, होइन? तर 2077 साल साउनको 25 गते गङ्गुबुमा जसले त्यो सुटकेस देख्यो उनीहरूको होस नै उड्यो, किनकि त्यो सुटकेसको चेनबाट रगत चुहिरहेको थियो। त्यो पनि थोरै होइन, बाटो नै रातो हुने गरी। त्यसपछि पुलिसलाई बोलाइयो, एज युजल मान्छेहरूको भिड लाग्न थाल्यो र जब त्यो सुटकेस खोलियो, भित्र जे थियो त्यो देखेर पुलिसको पनि सातो गयो। त्यो सुटकेसभित्र त एउटा मान्छेको लास थियो। अझै अचम्मको कुरा त के हो भने कि त्यो लासको टाउको नै थिएन, खुट्टाहरू पनि थिएन, जिउ मात्र थियो। सोच्नुहोस् त, मान्छेलाई त्यसरी काटेर सुटकेसमा प्याक गरेर बाटोमा फाल्न कत्रो हिम्मत चाहिन्छ होला। सो को थियो त्यो सिरियल किलर? कि आवेशमा आएर गरिएको हत्या थियो जसले सिङ्गो काठमाडौँ नै हल्लाएको थियो? यो केसमा माया प्रेम पनि छ, धोका पनि छ, अनि एउटा यस्तो डरलाग्दो पल छ जुन सुन्दा तपाईँको सम्बन्धबाट विश्वास नै उड्न सक्छ। So let's learn about today case, Gangubu suitcase काण्ड। यो घटनाको सुरुवात चाहिँ फेसबुकबाट हुन्छ। आजकल त धेरै जसो घटनाहरू यही सोसल मिडियाहरूबाट नै त हुने हो। एकातिर थिए कृष्णबहादुर बोहरा, उनी 45 वर्षका थिए। उनको घर रोल्पा थियो। आफ्नो सपनाहरू पुरा गर्न काठमाडौँ बसेर काम गर्थे। एकदम सामान्य मान्छे थिए। अनि अर्कोतिर थिइन् Kalpana Mudbhari. Correct me if I pronounce Mudbhari wrong है। उनी चाहिँ 37 वर्षकै थिइन्। उनको घर चाहिँ चितवन थियो। उनी चाहिँ अलिअलि मोडलिङ गर्थिन् अनि टेलिफिल्म खेल्न पनि सोख थियो, जुन पुरा गर्न चाहिँ काठमाडौँ बस्दै आएकी थिइन्। उनीहरूको चिनजान फेसबुकमै भएको थियो। त्यसपछि एकअर्कासँग म्यासेजहरू आदान प्रदान हुँदै गयो, कल पनि गर्न थाले र बिस्तारै नजदिकी बढ्दै गयो। 3-4 वर्ष त उनीहरूको सम्बन्ध एकदमै राम्रो चलिरहेको थियो। कृष्णजी पनि कल्पनाको कोठामा आउने जाने गरि नै रहन्थे। बाहिरबाट हेर्दा त लाग्थ्यो सबै नै ठिक छ, तर सम्बन्ध अब सधैँ एकै नास त कहाँ हुन्छ र। केही समयपछि उनीहरू बिचमा पनि झगडाहरू सुरु हुन थाल्यो। अब यहाँनिर कुरा अलिक गम्भीर हुन जान्छ। कल्पनाले पछि बताएअनुसार कृष्णले उनीलाई एकदमै टर्चर दिन थालिसकेका थिए रे। यतिसम्म कि कृष्णले कल्पनाको नाममा एउटा नक्कली फेसबुक आइडी बनाएर त्यो आइडीबाट कल्पनाको एकदमै प्राइभेट फोटोहरू कल्पनाका आफन्त, साथीभाइहरू सबैलाई पठाइदिन्छु भन्ने धम्की दिन थालेका थिए रे। आफै सोच्नुहोस् त, एउटा महिला जसको छोराछोरी छन्, समाजमा बस्नुपर्छ, कसैले तेरो इज्जत सिधाइदिन्छु भन्दै यस्ता फोटोहरू भाइरल गरिदिन्छु भन्ने धम्की दियो भने उसको हालत के हुन्छ? जस्ट टु मेन्सन, कल्पनाको छोरी पनि थिइन्। उनको अरू सम्बन्धहरू र फ्यामिली मेम्बर्सहरूको कुरा नभएको हुनाले, मैले रिसर्च गर्दा नभेटेको हुनाले मैले यहाँ मेन्सन गरेको चाहिँ छैन। So let's get back to it. यो सुनेर कल्पना एकदमै डराएकी थिइन्। समाजमा कसरी मुख देखाउने, मेरो त इज्जत नै जाने भयो। अनि त्यही डर बिस्तारै रिसमा परिणत हुन थाल्यो र त्यही रिसले एउटा यस्तो योजना बनायो जुन एउटा सामान्य मान्छेले सोच्न पनि सक्दैन। उनले सोचिन्, अब धेरै भयो, कि यो मान्छे रहन्छ कि मेरो इज्जत रहन्न। अब घटनाको दिनको कुरा गरौँ। 2077 साल साउन 14 गते कृष्णबहादुर कल्पनाको कोठामा आएका थिए। बिचरालाई केही पनि थाहा नै थिएन कि आज उनको अन्तिम दिन हुनेवाला छ भनेर। कल्पना पहिला आफ्नो हत्याको योजनासँग रेडी थिइन्। रातिको समय थियो। कल्पनाले कृष्णलाई खाना खुवाइन् अनि लास्टमा दही दिइन्, तर त्यो दही साधारण थिएन। त्यसमा उनले 5वटा निन्द्राको गोली पिसेर मिसाएकी थिइन्। कृष्णले मजाले दही खाए अनि एकछिनमा उनको आँखा लट्ठाउन थाल्यो र उनी गहिरो निन्द्रामा परे। सोच्नुहोस् न, कोठा सुनसान छ, कृष्ण बेहोस जस्तै सुतिरहेका छन् र मौकाको फाइदा उठाउँदै कल्पनाले एउटा ह्यामर उठाइन् र सिधा कृष्णको टाउको र संवेदनशील अङ्गमा हानिन्। त्यसपछि पनि उनलाई रहर नपुगेर कालो सल लिएर घाँटी कसेर सास रोकिन् र कृष्णको ज्यान लिइन्। तर असली खेल त अब सुरु हुन्छ। मान्छे त मरे, तर लास त अझै कोठामा छ। अब यसलाई बाहिर चाहिँ निकाल्ने कसरी? त्यसपछि उनको दिमागमा टिभीमा हेरेको क्राइम पेट्रोलको सिन याद आउँछ अनि कल्पनाले त्यो काम गरिन् जुन सम्झिँदा पनि आङ नै जिरिङ्ग हुन्छ। उनले लासलाई तानेर बाथरुममा लगिन् अनि एउटा दरिलो हतियार लिएर खसीलाई काटे जसरी पहिला टाउको अलग गरिन्, त्यसपछि दुईटा खुट्टाहरू पनि काटिन्। त्यो सोच्दा पनि कस्तो लाग्छ कि एकछिन अगाडिसम्म भर्खरै त खाना खाएको मान्छेलाई त्यसरी काट्न हात कसरी चल्यो होला कि। त्यसपछि उनले जिउलाई सुटकेसमा कोचिन् अनि टाउको र खुट्टाहरूलाई चाहिँ एउटा जेब्रा झोलामा हालिन्।
अझै दुःख लाग्दो कुरा त के हो भने यो अपराधमा उनी एक्लै थिएनन्, उनले आफ्नै माइनर छोरीलाई पनि सहयोग गर्न लगाइन्। म कल्पना पनि गर्न सक्दिनँ कि एउटा आमाले आफ्नो छोरीलाई यस्तो बाटो देखाएको, छोरी त्यो प्लास्टिक समात त भन्दै लासलाई प्याक गर्न लगाइन्। त्यो सानो नानीलाई के चल्यो होला के दिमागमा, कस्तो असर पर्यो होला के। भोलिपल्ट बिहान पुलिस आयो, सुटकेस त भेटियो तर टाउको छैन। पुलिसलाई पनि कसरी सल्भ गर्ने भन्ने टेन्सनले सताउन थाल्यो। यो लास कसको हो, कसरी चाहिँ पत्ता लगाउने भन्ने कुरामा चाहिँ अलमल हुन थाल्यो। त्यही बेलामा इन्ट्री हुन्छ हाम्रो हिरोको। यो हिरो कुनै पुलिस अफिसर होइन, यो हो नेपाल प्रहरीको तालिम प्राप्त कुकुर जोजो। जोजोले त्यो रगतको सुटकेसलाई सुँघ्यो अनि त जोजो त दौडिन थाल्यो। पुलिसहरूले पनि जोजोको पछि पछि लागे। लगभग 300 मिटर जति पर पुगेपछि जोजो एउटा कुनामा रोकियो। आखिर त्यहाँ के थियो त? त्यही जेब्रा झोला जसमा टाउको काटेर हालेकी थिइन्। पुलिसले झोला खोल्यो, भित्र त कृष्णबहादुरको टाउको भेट्यो। ल मान्छे को हो भन्ने त थाहा भयो, तर कसले मारे भन्ने अझै रहस्य नै थियो। जोजो यतिमै रोकिएन, त्यो कुकुर फेरि दौडिन थाल्यो। सिधै एउटा घरको गेटभित्र छिर्यो र तेस्रो तलामा उक्लियो। त्यो कोठा थियो कल्पनाको। ल हेर्नुहोस्, कुकुरले सिधै अपराधीको ढोकामै पुर्याइदियो। त्यसपछि पुलिस कोठामा छिर्यो र कोठामा हेर्दाखेरि एकदमै सफा थियो, जस्तो कि भित्र केही पनि भएको थिएन, किनकि कल्पनाले राति नै सबै रगतहरू पुछेर सफा गरिसकेकी थिइन् ताकि कुनै पनि सबुतहरू नभेटियोस् भनेर। तर अपराधी जतिसुकै चालाकीपूर्ण भए पनि केही न केही प्रमाण त छुटेकै हुन्छ। पुलिसले लिमिनोल भन्ने केमिकल प्रयोग गर्दा भित्तामा, पर्दामा र बाथरुममा रगतका मसीका दागहरू देखियो र यसले पक्का भयो कि हत्या यहीँ भएको रहेछ भनेर। तर पुलिसको अगाडि अर्को च्यालेन्ज थियो, हत्यारा अर्थात् कल्पनालाई कसरी समात्ने भन्ने। त्यो बेलामा लकडाउन थियो, गाडी चलेको थिएन। कल्पना एम्बुलेन्स भाडामा लिएर म बिरामी छु, मलाई उपचार गर्न चितवन जानु पर्यो भनेर नाटक गरेर पुलिसलाई पनि चकमा दिँदै चितवन भागिसकेकी थिइन्। मान्नुपर्छ त्यो गट्सलाई चाहिँ क्या, मान्छे मारेर फालिसकेपछि पनि एम्बुलेन्स चढेर जाने। त्यसपछि पुलिसले धमाधम अनुसन्धान सुरु गर्यो र खोज तलास सुरु गर्यो र 48 घन्टा नि नबित्दै पुलिसको टोली चितवन पुग्यो अनि कल्पनालाई उनकै माइती घरबाट पक्राउ गर्यो। समात्दाखेरि उनले धेरै नाटक गरिनन्, सिधै स्वीकारिन् कि हो मैले मारेको हुँ उसलाई, मलाई धेरै सताएको थियो भनिन्। र यसरी नेपाल पुलिसको चलाखीले एउटा हत्यारा पक्राउ गरियो र उनलाई अदालतले फैसला सुनायो। कारण चाहे जेसुकै होस्, यसरी योजना बनाएर मान्छे मारेर टुक्रा पार्ने अधिकार कसैलाई पनि छैन। कल्पनालाई जन्मकैद भयो र उनी अहिले जेलमा आफ्नो सजाय काट्दैछिन्। फाइनल्ली यो केस पनि सल्भ भयो, तर मनमा एउटा प्रश्न अझै पोलिरहेको छ, केस त सल्भ भयो तर यो घटनाको असर कहिले सल्भ हुन्छ? सोच्नुहोस् त, एकातिर कृष्णबहादुरको ज्यान पनि गयो, अर्कोतिर कल्पना जसको जिन्दगी अब चार दिवारभित्र सीमित भयो। अनि सबैभन्दा ठुलो पीडा त बिचरा त्यो निर्दोष छोरीको, जसलाई आफ्नै आमाले नचाहँदा नचाहँदै पनि अपराधमा तानिन्। यदि कल्पनाले बदलाको साटो कानुनको सहयोग लिएको भए सायद आज यो कथाको अन्त्य यस्तो डरलाग्दो हुँदैन थियो होला। यो घटनाले हामी सबैलाई एउटा डरलाग्दो ऐना देखाएको छ कि बदलाको आगोले सबैभन्दा पहिला आफैलाई जलाउँछ। तपाईँहरूलाई के लाग्छ, के कल्पनासँग अर्को कुनै बाटो थिएन कि यो नियत नै थियो? कमेन्टमा आफ्नो विचारहरू लेख्नुहोला। र एउटा कुरा, आफ्नो प्राइभेट फोटो र भिडियोहरू प्लिज कसैलाई पनि पठाउने गल्ती नगर्नुहोस्। माया त आज छ, भोलि नहुन पनि सक्छ, तर त्यो सेन्ड गरेको फोटो इन्टरनेटमा सधैँको लागि रहन सक्छ। त्यो सेन्ड बटन थिच्न अगाडि एकचोटि आफ्नो इज्जत र परिवारलाई सम्झिनुहोला। र यदि सेन्ड गर्नुभएको छ र यदि सेन्ड गर्नुभयो र कसैले ब्ल्याकमेल गर्यो भने डराउने होइन, लड्ने हो। समाजले के भन्छ, इज्जत जान्छ, यो सोचेर चुप लाग्ने होइन। अपराधीको मनोबल बढ्छ झन्। नेपाल पुलिसको साइबर ब्युरो अहिले एकदमै स्ट्रङ भएको छ, सिधै रिपोर्ट गर्नुहोस्। सो विथ that यो भिडियोलाई यति नै। यदि यहाँसम्म हेर्नु भएको छ भने thank you. अनि के कुराको चाहिँ कमी छ जस्तो लाग्छ कमेन्टमा लेख्नुहोस् र प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला, यसले भिडियो बनाउन हौसला आउँछ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् and I will see you in the next video with different case. Thank you, bye bye.